अब म तपस्या गर्न जान्छु, म भगवानको जप गर्छु भन्ने बित्तिकै त देवहूति हात जोडेर भन्नुभयो, स्वामी नौ नौवटी अबला स्त्री, नौ नौवटी छोरीको कन्यादान तपाईँ हिँड्नुभयो भने म अबला स्त्रीले के गरौँला र? यदि हजुर जानु नै हुन्छ भने यिनै छोरीको कन्यादान गरेर जानुहोला, नत्र भने हजुर जान पाउनुहुन्न भन्ने बित्तिकै बन्धनमा बाँधिनु भयो कर्दम ऋषि। हो, विवाह भनेको बन्धन हो सज्जन, बन्धन हो। त्यही भएर उमेर पुगेका छोरालाई नि यदि विवाह गर्नु भएन भने बेलामा आउँदैन रे, खान पनि आउँदैनन्, सुत्न पनि आउँदैनन्, टाइममा घरमा कहिले उपस्थित बन्दैनन्। तर त्यही उमेर पुगेका छोरालाई विवाह गरिदिनुहोस् त। अब कति बेला घरमा आउने, कति बेला खाना खाने, कति बेला घरबाट निस्किने ती आमाले भन्नु पर्दैन रे, एकचोटि भन्दिन्न राधे राधे। त्यही भएर विवाह भनेको बन्धन हो, विवाह भनेको बन्धन हो भनेर गर्नुभयो। अब त बिचरा चिन्ता पर्यो। त्यति बेला कर्दमले विचार गरे, पक्कै भगवानले छोरो भनेर आउँछु भन्नुभएको थियो, छोरो भनेर आउन बाँकी नै होला भन्ने विचार गरेर बस्दै हुनुहुन्थ्यो। नभन्दै साक्षात् स्वयं परब्रह्म परमात्मा कपिल अवतार धारण गरेर त्यति बेला कर्दमका घरमा त्यति बेला प्राकट्य बन्नुभयो कपिल अवतार भगवान के, भक्तवत्सल भगवान के। सबै देवी देवता खुसी भए, जय जयकारको ध्वनि उच्चारण गरे, आकाशबाट पुष्पवृष्टिको वर्षा गरे, सबै खुसी भए। ब्रह्मादिक देवताहरू सबैजना दर्शन गर्न आए। कर्दम र देवहूतिलाई भन्न लागे, हजुरको गृहस्थ आश्रम धन्य बनो, हजुरका घरमा छोरा होइन, साक्षात् भगवानको प्रादुर्भाव भएको छ, साक्षात् भगवानको प्राकट्य बन्नु भएको छ, धन्य हो, धन्य हो। ब्रह्माले आफ्ना 9 भाइ छोरा लिएर आउनुभयो अरे। 10 भाइ छोरामा नारदजी घुम्न गएर फर्केर आएन, आएकै छैन, अब के गर्ने? त्यही 9 भाइ छोरा लिएर आउनु भएछ। यसो हेर्नुभयो, कर्दमले विचार गर्नुभयो, आखिरमा यिनैका 9 भाइ छोरालाई मेरी 9वटी छोरी दिन पाए त आखिरमा सम्धि फेटा पनि एउटैले भइहाल्थ्यो। 9वटा छोरीको 9वटा चाहिने थिएन नि त। आखिरमा यी ब्रह्माका 9 भाइ छोरा दिन पाए किन फेरि 9वटा सम्धि फेटा चाहियो र? यता यसो विचार गरे, ब्रह्माले पनि विचार गरे, मैले यिनैका छोरीसँग मेरा छोराहरूको विवाह गर्न पाए त मैले पनि सम्धि कस्ता होला भन्नुपर्ने थिएन, बा उल्टो सिधा गएर नालीमा भेटिने पो पर्लान् कि भन्नुपर्ने थिएन। एकैचोटि विवाह पनि हुन्थ्यो, कति आनन्द हुन्थ्यो। बुहारी माइत आउँदा पनि एकैचोटि जान्थे, घर आउँदा पनि एकैचोटि आउँथे, कति आनन्द। यसो विचार गरे, नभन्दै मन मिलो। त्यति बेलै ब्रह्माका 9 भाइ छोरालाई कर्दमले 9वटी छोरी प्रदान गर्नुभयो। भक्तवत्सल भगवान की मरे चैकलाम प्रादा धन सोयामतात्रये श्रद्धाङ्गे रसे यच्छ पुलस्त्याय हविर्भुवा। मरीचि नाम गरेका ऋषिलाई कला नामकी कन्या प्रदान गर्नुभयो। अत्रि नाम गरेका ऋषिलाई अनुसुईया नाम गरेकी छोरी प्रदान गर्नुभयो। श्रद्धा नाम गरेकी छोरी अङ्गिरस नाम गरेका ऋषिलाई प्रदान गर्नुभयो। पुलह नाम गरेका ऋषिलाई गति नामकी कन्या प्रदान गर्नुभयो। पुलस्त्य नाम गरेका ऋषिलाई हवि नामकी कन्या प्रदान गर्नुभयो। क्रतु नाम गरेका ऋषिलाई क्रिया नामकी कन्या प्रदान गर्नुभयो। भृगु नाम गरेका ऋषिलाई ख्याति नामकी कन्या प्रदान गर्नुभयो। वशिष्ठ नाम गरेका ऋषिलाई अरुन्धती नाम गरेकी कन्या यसरी प्रदान गरिदिनु भयो। 9वटा ब्रह्माका छोरालाई 9वटा कर्दम ऋषिकी छोरी प्रदान गरिदिनु भयो। समयको अन्तराल भयो। अब त विवाह बन्धनमा बाँधिदिनु भयो। अनि कर्दमका यिनै पत्नी देवहूतिलाई कपिल भगवानका साथमा छोडेर अब त तपस्या गर्न भनेर जानुभयो। आमाहरू कहिले स्वतन्त्र बन्नुहुन्न जीवनमा, आमाहरू कहिले परतन्त्र बन्नुहुन्छ। किन भन्दा माइतमा विवाह नगरुन्जेलसम्म बाबा आमाका अधीनमा रहनुपर्छ, हो कि बाबा आमाको अधीनमा चल्नुपर्छ, बाबा आमाको अधीनमा रहनुपर्छ। जब बाबा आमाले विवाह गरेर दिए पश्चात पतिका अधीनमा चल्नुपर्छ, पतिका अधीनमा हिँड्नुपर्छ। जब आफ्ना पतिले छोडेर गए भने छोरा बुहारीका अधीनमा रहनुपर्छ।
त्यही भएर आमाहरू कहिले स्वतन्त्र बन्नुहुन्न। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गर्नुभयो। अब के गर्ने? आपत्ति भयो, मनमा चिन्ता भयो। जब कपिलका साथमा देवहूतिलाई छोडेर तपस्या गर्न जानुभयो कर्दम ऋषि, यता मातालाई चिन्ता पर्यो, यता मेरा छोरा होइन, मेरा छोरा हुन् भने आज यी सबै देवदेवताहरू दर्शन गर्न आउने थिएनन्, यता साक्षात् स्वयं परब्रह्म परमात्मा हुन् भन्ने कुरा त्यति बेला ध्यान आकर्षण गर्नुभयो। जब आफ्ना सबै कार्य प्रातःकालका कार्यहरू निवृत्ति गरेर तपस्या गरेर आफ्ना शयन कक्षमा भगवान कपिल जानुभयो, त्यति बेला आमा गएर साष्टाङ्ग दण्डवती लगाउनु भयो छोरालाई। तम त्वा गताः शरणं शरण्य स्वभृत्य संसार तरो कुठार जिज्ञासया प्रकृति पुरुषस्य नमामि सधर्म विदा वरिष्ठ। त्यति बेला साष्टाङ्ग दण्डवती लगाएर भन्नुभयो, प्रभु म हजुरका शरणागति भएको छु, म हजुरका शरणमा आएको छु, मलाई शरणमा लिनुहोला। छक्क परे कर्दम कपिल भगवान छक्क परेर भन्नुभयो, आमा यो के गर्नुभएको? हजुरलाई साष्टाङ्ग दण्डवती मैले गर्ने हो, तर हजुरले मलाई गर्दै हुनुहुन्छ नि। प्रभु आमा यो हुन सक्दैन, यो हुन सक्दैन आमा, यो हजुरले के गर्नुभएको? बिचरा अत्यन्त त्यति बेला कपिल भगवानले भन्ने बित्तिकै त्यति बेला देवहूतिले भन्नुभयो, म पनि यही भन्दै थिएँ प्रभु, मेरा छोरा हजुर भन्दै थिए, तर मेरा छोरा त हजुर होइन रहेछ, हजुर त प्रकृतिभन्दा पनि पर रहनेवाला, तपाईँ त ईश्वर हुनुहुँदो रहेछ प्रभु। मैले चिन्न नसकेर आज हजुरलाई छोरा भनिरहेको रहेछु, हजुर त प्रकृतिभन्दा पनि पर रहनेवाला साक्षात् स्वयं परब्रह्म परमात्मा ईश्वर हुनुहुँदो रहेछ प्रभु। त्यही भएर हजुरका शरणागति म भएको छु, हजुरका शरणमा म आएको छु। जिज्ञासयाहम प्रकृति पुरुषस्य, मैले ठुलो जिज्ञासा राखेर हजुरका साथमा आएको छु प्रभु। नमामि सद्धर्म विदाम वरिष्ठम। यो धरतीमा सद्धर्म छ कि छैन? सद्धर्म भनेको के हो? यो धर्म भनेको के हो? मलाई सोध्ने इच्छा छ प्रभु, हजुरले वर्णन गरिदिनुहोस् भनेर सोध्न लाग्नुभयो। आमा योग आध्यात्मिका पुंस मतो निश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। आमा यो संसार भनेको दुःख र सुखको मिलन हो। यो संसार भनेको रात र दिन हो। रात पछाडि दिन आउँछ, दिन पछाडि रात आउँछ, हो कि? दुःख पछाडि सुख आउँछ अनि सुख पछाडि दुःख पनि आउँछ। सुख र दुःखको मिलन हो आमा। आखिरमा पहिले भगवानको सत्सङ्ग गर्नुपर्छ, भगवानको सत्सङ्ग गर्नुपर्छ। भगवानमा दोष कहिले राख्नु हुँदैन। दोषसँग सङ्गलाई त्याग्नुपर्छ, कुसङ्गतलाई त्याग्नुपर्छ। किन? कुसङ्ग सङ्ग दोषेण साधु जानाति विग्रह। कुसङ्गतमा लाग्यो भने के हुन्छ अरे भन्दा आज जीवन बर्बाद हुन्छ। कुसङ्गतमा फस्यो भने जीवन बर्बाद हुन्छ। त्यही भएर वर्णन गरिदिनु भयो आमा, भगवानको चिन्तन गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्, यसैमा तपाईँको कल्याण छ। आमालाई सम्झाउनु भयो अनि आमालाई भन्नुभयो, आमा आखिरमा सधर्म चरणम सक्त्या विधर्म च निवर्तन दैवलब्धेन सन्तोष आत्मा विचरणार्चना। आमा दैवले जति दिएको छ नि त्यसमा सन्तोष गर्न सक्यो भने मन पवित्र हुन्छ, मनले सुख प्राप्त गर्छ। तर दैवले दिएका कुरामा सन्तोष गरिएन भने दुःख प्राप्त हुन्छ। दैवले जति दिएको छ नि त्योभन्दा धेरै खोज्यो भने दुःख हुन्छ। कहिले पनि दुःख कति बेला प्राप्त हुन्छ अरे भन्दा अरूको भन्दा माथि पुग्न खोज्यो भने दुःख हुन्छ। आफूभन्दा तल हेर्नुपर्छ अरे।
आफूभन्दा तलका हेर्नुपर्छ, मलाई दुःख भयो भनेर मलाई मात्रै दुःख भएको सोच्नु हुँदैन रे। किन भन्दा मभन्दा मुनिभन्दा दुःख पाएका छन् नि त, मलाई मात्रै दुःख भएको होइन, मभन्दा मुनिभन्दा अरू धेरै दुःखी छन् नि त। त्यही भएर कहिले माथि होइन तल हेर्न सिक्नुपर्छ, आफूभन्दा दुःखीलाई हेर्न सिक्नुपर्छ, तब मात्रै मन पवित्र हुन्छ। आमा, दैवले दिएका कुरामा सन्तोष गर्नुपर्छ। दैव लब्धेन सन्तोष, दैवले दिएका कुरामा सन्तोष गर्यो भने दुःख कहिले प्राप्त हुँदैन आमा। सधर्म निधनम श्रेय पराधर्म भयावह। अर्काले दुई चार पैसा दियो भन्दैमा धर्म परिवर्तन गर्नु भनेको आमा भेस्नु हो। आमा, आमा भेस्नु हो। दुई चार पैसाका लोभमा फसेर धर्म परिवर्तन गर्नु हुँदैन। धर्म परिवर्तन गर्नु भनेको पाप हो। होला अर्काको धर्ममा दुई चार वर्ष त सुख होला, दुई चार वर्ष त आनन्द होला, अनि त्यस पछाडि फेरि दुःख प्राप्त भएपछि के फर्केर आउने अर्को धर्म? आमा, यो राम्रो होइन। त्यही भएर दैवले जति दिएका छन् त्यसमा तपाईँ आनन्द लिनुहोस्, यसैमा सुख प्राप्त हुन्छ। यही हो धर्म भनेको। जब आफूले जति कुरामा सन्तोष गर्न सकिन्छ त्योभन्दा ठुलो धर्म अर्को बन्न सक्दैन आमा। त्यही भएर अहिले पनि केही बिग्रेको छैन। हजुरले परमात्माको चिन्तन गर्नुहोस्। कुन भगवानको? तिनै हरि भगवानको, तिनै परमात्माको। सञ्चिन्तयेत् भगवता चरणारविन्द वज्राङ्कुशध्वजो सरोहलाञ्छनाढ्य उक्तोङ्गरक्तविलास नखचक्रवाला ज्योत्स्ना विराटमः हृदयान्धकार। सञ्चिन्तयेत् भगवता चरणारविन्दम, सच्चित आनन्दमा रमाउनेवाला भगवान, सत्यमा रमाउनेवाला परमात्मा भगवानका त्यस्ता प्रभु परमात्माका चिन्तन गर्नु हो। चरणको चिन्तन गर्नुहोस्, चरणको स्मरण गर्नुहोस्, भगवानका वज्र अङ्कुशको चिन्तन गर्नुहोस्, ध्वजाको चिन्तन गर्नुहोस्, प्रभु भगवानका नख चक्रको चिन्तन गर्नुहोस्, तपाईँका सम्पूर्ण दुःख नष्ट हुन्छ आमा। आखिरमा यो संसार त के छ र? यो त केही पनि छैन। अत्रैव नरक स्वर्ग इति मात्र प्रत्यक्षते। नरक र स्वर्ग भनेको त यहीँ छ। आमाका गर्भमा पर्दै जन्मिँदै पर्दै जन्मिँदै पर्दै गर्नु भनेको नरक हो। एकचोटि जन्म भए पश्चात फेरि जन्म लिन नपरोस्, फेरि आमाका गर्भमा पर्न नपरोस्। भगवानका चिन्तन गर्नु, परमात्माका चिन्तन गर्नु आमा भनेर सम्झाउनु भयो। जन्म दुःखम जरा दुःखम जाय दुःखम पुनः पुनः। जन्मिँदा पनि दुःख भयो, बढ्दा पनि दुःख भयो, युवा अवस्था पनि दुःख भयो, अनि वृद्ध अवस्थामा पनि दुःखै हुन्छ, अनि मर्दा पनि दुःखै हुन्छ। मर्न सजिलो छैन आमा, मर्न सजिलो होइन। त्यही भएर परमात्माको चिन्तन गर्नु, यसमा कल्याण छ भनेर यसरी सबै कुरा वर्णन गराइदिनु भयो। आमालाई शङ्का मुक्त गराइदिनु भयो। जुन शङ्का थियो, जुन आश्चर्य थियो, तिनै शङ्का मुक्त गराउनु भयो। अनि भगवानका चिन्तन गर्नका लागि तिनै आज सरस्वतीको नदीका तटमा पठाउनु भयो। आमा पनि जानुभयो। भगवानको चिन्तन गर्दा गर्दै दिव्य धामलाई प्राप्त गर्नुभयो। यता भगवानले धुमादि अर्चिरादि मार्गको दिव्य दर्शन गराएर शङ्का मुक्त गराएर ऋषिहरूलाई पनि साङ्ख्य योगको वर्णन गराउनु भयो। कपिल र देवहूतिका यी दिव्य कथा प्रसङ्गलाई जसले श्रवण गर्छ गराउँछ भने भगवानमा प्रेम बढ्नेछ, भगवानले दर्शन दिनुहुनेछ भनेर फलश्रुति सहित यिनै तृतीय स्कन्धका 33 अध्यायलाई परिपूर्ण गर्नुभयो। भागवत भगवान की, भक्तवत्सल भगवान की, आज की आनन्द की।
जय हो, जय हो, जय हो। आएका हामी हरिनाम जपना, हरिजी गर्भैदेखि कबुल गरेर।
कबुल गरेर। जन्मिएपछि बिर्सिन्छु सबै, जन्मिएपछि बिर्सिन्छु सबै, यो मायाको जालमा परेर, ओ यो मायाको जालमा परेर। ज्ञान र भक्ति हुन साथी लाने, ज्ञान र भक्ति हुन साथी लाने, राखौँ अझै दिलमा भरेर, ओ राखौँ अझै दिलमा भरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। सज्जन, भागवतमा आएर जो खाली बस्छ नि ताली पड्का पड्काइदिन, अर्को जग्गामा भगवान्ले हातै नभएको पठाइदिनुहुन्छ अरे सज्जन।
जय हो,
भागवतमा आएर फोकट्या बस्नु हुँदैन, ताली पड्काएर भए पनि सहयोग गर्नुपर्छ।
जय श्री राधे।
ताली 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 ताली।
हात भयो ताली।
जन्मिँदा देह कलिलो थियो, जन्मिँदा देह कलिलो थियो, केही दिनमा भयो जवानी, ओ केही दिनमा भयो जवानी। दिन दिन क्रमले हुनेछ बुढो, दिन दिन क्रमले हुनेछ बुढो, दिन दिनै जान्छ जवानी, ओ दिन दिनै जान्छ जवानी।
जय हो, आहा, जय हो,
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। हरि बोल।
जय राधे, जय हो, जय राधे,
त्यो बसन्तमा जसरी जान्छ, त्यो बसन्तमा जसरी जान्छ, त्यो रुखको पात झरेर, ओ त्यो रुखको पात झरेर, त्यसरी नै हाम्रो जीवन जान्छ, त्यसरी नै हाम्रो जीवन जान्छ, त्यो कालले जालमा पारेर,
जय हो,
त्यो कालले जालमा पारेर।
आहा।
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर।
कबुल बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की, लक्ष्मीनारायण भगवान की।
जय हो, जय हो, जय हो।
सबैले भन्दा राधे राधे। यसरी दिव्य कथालाई श्रवण गराउनु भयो। अगाडि गएर मैत्रेयजीलाई विदुरजीले प्रश्न गर्नुभयो मैत्रेयजीलाई, प्रभु हजुरले देवहूति र कर्दमका दिव्य कथा त श्रवण गराउनु भयो, वैवस्वत मनु र शतरूपाका माइली छोरीको कथा त श्रवण गराउनु भयो प्रभु, तर आखिरमा मैले त सुनेको थिएँ देवहूतिका छोरीका घरमा, अत्रि अनुसुयाका घरमा आज भगवान ब्रह्मा विष्णु महेश्वर छोरो बनेर आउनुभएको कथा सुनेको थिएँ। यो कुरा के हो त? यो कुरा सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनुहोस् भनेर प्रश्न गर्नुभयो सज्जन। समयको अन्तराल भयो।
वर्णन गर्नुभयो। एक दिनको कुरा हो, अत्रि अनुसुईया आज यिनै देवहुति र कर्दमका छोरी हुन्। अत्रि ऋषिको तपस्या देखेर, कठोर तपस्या देखेर आज ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। दर्शन दिने बित्तिकै ब्रह्मा विष्णु महेश्वरले भन्नुभयो, हे अत्रि, हजुरको तपस्यादेखि म साह्रै खुसी भएँ, म अत्यन्त खुसी भएँ। त्यसैले गर्दा हजुर अवश्य पनि भन्नुहोस् के चाहनुहुन्छ, के भन्नुहुन्छ, हजुरलाई अवश्य पनि म वरदान, हामी वरदान गर्नेछौँ भन्ने बित्तिकै अत्रिले भन्नुभयो, प्रभु हजुर मदेखि खुसी हुनुहुन्छ भने नि हजुर तिनैजना मेरा घरमा छोरो भनेर आउनु पर्यो, मेरा घरमा छोरो भनेर हजुरहरूले दर्शन दिनु पर्यो भनेर प्रश्न गर्ने बित्तिकै नभन्दै भगवानले तथास्तु भनिदिनु भयो। ब्रह्मा विष्णु महेश्वरले आशीर्वाद दिनुभयो। एक दिनको कुरा हो, अत्रि ऋषि कतै तपस्या गर्न जानुभयो मर्त्यलोकमा। यता नारदजी घुम्दै घुम्दै आज धेरै वर्ष पछाडि घरमा आउन लागेका भन्दा कैलाशमा आउन लागे। कैलाश पर्वतमा पार्वती माता मात्रै हुनुहुन्थ्यो। भोले बाबा कता जानुभएको रहेछ घुम्न भनेर। अब त परैबाट आउनुभयो। धेरै वर्ष पछाडि घुम्दै आएका नारदले आमा नारायण नारायण छक्क परिन् पार्वती माता। होइन नारद आऊ आऊ, होइन यतिका दिनसम्म कहाँ गएका थियौ तिमी? आमा जान त कहीँ पनि गएको थिइनँ कि, जान त यसो मर्त्यलोक यी 14 भुवन घुमेर आएँ आमा, तर आज जसरी म घुम्न गएको सबै निष्फल भयो। के निष्फल भयो? तपाईँभन्दा पतिव्रता नारी अर्को छैन भनेर हिँड्दै गएको धिक्कार भयो आमा भनेछ। किन के भयो र नारद? तपाईँ त के पतिव्रता नारी हुनुहुँदो रहेछ, तपाईँभन्दा 100 गुणा पतिव्रता नारी त मर्त्यलोकमा अनुसुईया माता हुनुहुँदो रहेछ मात्रै के भनेको पार्वतीलाई रिस उठ्यो। आमाहरूलाई अर्काको प्रशंसा गरौँ भने राम्रो लाग्दैन अरे, हो कि होइन? यो धर्मशास्त्रले भनेको कुरा हो। यदि आमाहरूलाई अर्काको प्रशंसा गरौँ भने त राम्रो लाग्दैन, कहिले पनि राम्रो लाग्दैन अरे। यहाँ पनि पार्वती मातालाई साह्रै ठुलो रिस उठ्यो। अब त त्यति बेला अब जे गर्नुहुन्छ गर्नुहोस् आमा भने नारायण नारायण गए, आगो लगाइदिए, घिउ थपिदिए। नारदको कामै आगो लाउने त हो नि। अब त भोले बाबा आउनुभयो मध्य 12 बजेको समय, घुम्दै घुम्दै घरमा आउनुभयो। समय अब त भोक लाग्यो, घरमा आउँदा त आगोमा यानि कि चुल्हामा आगो बल्या छैन। सधैँ त पार्वतीले पति स्वामी आउनुहोस् भन्थे, आज बोलाउँदा पनि बोलाइन। को भवन भनेको रिसको भवन। पहिला पहिला रिसाएर बाहिर बस्न पाइँदैन थियो अरे। अहिले यस्तो हुप्प परेर हाम्रा आमाहरू बसे जस्तो बस्न पाइँदैन थियो अरे। पहिले जब रिसाइयो भने त्यो भवनभित्र एउटा कोठा हुन्थ्यो, त्यो कोठाभित्र बस्नु पर्थ्यो अनि पतिले थाहा पाउँथे आज पत्नी रिसाइन् भनेर। अब त यहाँ त पत्नी छैन, बोलाउनु भयो अरे पार्वती, किन बोल्छिन् त? रिसाएर बसेकी पत्नी बोल्छिन् त? बोलेन। फेरि बोलाउनु भयो। अब त पत्नी साह्रै रिसाएर बाहिर निस्किन लाग्यो, छैनन् पार्वती सार्वती। हिजोको कोइली जस्तो स्वर आज के भयो? जे हुनु थियो त्यही भयो। होइन पार्वती के भयो? मैले भोकै बसेर तिर्खा तिर्खै बसेर पानी पनि नखाइकन व्रत गरेको धिक्कार भयो। हुँदा हुँदा तपाईँको पाउ धोएर पानी खाएको धिक्कार भयो। त्यही भएर त पाउ धुनै छोडिदिए पत्नीहरूले, हेर्नुहोस्। पाउ नै धुन छोड्दैन त किन भन्छन्? ढोक्नै छोड्दै अहिले के ढोक्छन् पति? गाह्रो छ नि। अब के गर्ने? आपत्ति भयो। जब त्यति बेला होइन के भयो भन्ने बित्तिकै त यदि मर्त्यलोकमा रहेकी अनुसुईयाको पतिव्रता धर्मलाई नष्ट पार्नुहुन्छ भने घरभित्र आउनु होला, होइन भने गेट आउट नो इन। अब त गेट आउट भनिदिन लाग्यो। अब के गर्ने? आपत्ति पर्यो। बाबाहरूलाई पकाएर खान गाह्रो लाग्छ नि, हो कि पकाएर खान गाह्रो लाग्छ कृष्ण गुरु जस्तो नि। कृष्ण गुरुलाई साह्रै गाह्रो लाग्छ पकाएर खान, बरु भोकै बस्दिने त्यसकै होस् है। अब के गर्ने? आपत्ति भयो, अब के गर्ने होला? चिन्ता भयो, पीडा भयो। अब त्यति बेला कमाण्डलो बोक्नुभयो, त्रिशूल बोक्नुभयो, जानुभयो उता वैकुण्ठमा। लक्ष्मीलाई त्यसै भन्नुभयो नारदले, आगो लाउनु भयो थपिदिनु भयो घिउ। उता ब्रह्मलोकमा सावित्रीलाई पनि आगो लाउनु भयो, घिउ थपिदिनु भयो। तिनैजना ब्रह्मा विष्णु महेश्वरको भेट भयो। सोध्नु भएछ, होइन ब्रह्मा कता? तपाईँ जता म पनि त्यतै। उताबाट विष्णु आए, होइन शङ्कर हजुर कता? तपाईँ जता म पनि त्यतै। त्यति बेला थाहा भयो हाम्रा घरमा नारद आएछन्। नारद आएर घिउ लाएछन्, आगो बालेछन् भन्ने कुरा थाहा भयो। अब के गर्ने, कसरी पतिव्रता नष्ट गर्ने त? अब मनमा चिन्ता भयो। त्यति बेलै नारायण नारायण नारदजी आए। आएर भन्न लाग्यो, होइन पिता, तपाईँहरूको के को गठबन्धन हो यो? निकै ठुलो छ नि गठबन्धन, के भयो? बारले त्यति बेला भन्न लाग्यो अरे, अघि लाउने बेलामा लायो आगो, थप्ने बेलामा थप्यौ घिउ, अहिले भन्छौ के को गठबन्धन भनेर। भन, अब अनुसुईया माताको पतिव्रता धर्म कसरी नष्ट गर्ने? राम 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 पिता, यति सानो कुरा पनि थाहा छैन, के हो त, कसरी गर्ने थाहा छैन। अब हजुरहरू साना भिक्षारूपी ब्राह्मण बन्नुहोला, साना साना ब्राह्मण भिक्षारूपी ब्राह्मण बन्नुहोला, अनि जानुहोला भवती भिक्षान्देही, भवती भिक्षान्देही भनेर अनुसुईयाका घरमा जानुहोला। जाने बित्तिकै अनुसुईया माता तपाईँलाई दान दिन भनेर लिएर आउँछु, हामी त लिँदैनौँ भन्नु। अनि के चाहिँ लिनु त? जब एउटा थालीमा ल्याएका चिजलाई फेरि तिनवटा थालीमा बनाउँछन् त पनि लिँदैन भन्नु। अनि त्यति बेला भन्नु, यदि नग्न भएर दिन्छौ भने हामी अवश्य लिन्छौँ, होइन भने श्राप दिन्छौँ भन्नु। त्यति भन्नु भनेर हराउन लाग्यो। आखिरमा ब्रह्मा विष्णु महेश्वरलाई छोरो बनाउनु छ नि त। अनुसुईया माताका घरमा छोरो बनेर खेल्नु छ, अत्रि ऋषिको तपस्यालाई पूर्ण गर्नु छ। यता पार्वती माता, लक्ष्मी माता र सावित्रीको अहङ्कार थियो, हामीभन्दा पतिव्रता नारीहरूको छैन भन्ने घमण्ड थियो। त्यो घमण्डलाई चूर्ण गर्नु थियो। अब त नभन्दै दुईटा कुरालाई एकैचोटि पूर्ण गर्नुपर्ने भएकाले गर्दा आज पठाइदिनु भयो ब्रह्मा विष्णु महेश्वर आए। आएर भवती भिक्षान्देही, भवती भिक्षान्देही भनेर भन्न लागे। त्यति बेलै अनुसुईया माताले हत्तपत्त ढोका खोल्नुभयो। ढोका खोलेर यसो हेर्नुभयो त ढप ढप बल्ने ब्राह्मण छन्। के दियो के दियो भयो। हत्तपत्त तिनै भिक्षा दिनका लागि तयारी गर्नुभयो। त्यही भिक्षा दिनका लागि लिएर जाँदै हुनुहुन्थ्यो। ढोका उगारेर भित्र जाँदै हुनुहुन्थ्यो। त्यति बेलै हामी त लिँदैनौँ भनिदिनु भयो। के लिन्छौ त? हत्तपत्त जानुभयो, तिनवटा थालीमा बनाएर ल्याउनुभयो, फेरि पनि हामी त लिँदैनौँ। के लिन्छौ त सोध्नुभयो। त्यति बेला भन्नुभयो, प्रभु हामीलाई दिनुहुन्छ भने त नग्न भएर दिनुहोस्, होइन भने श्राप दिन्छौँ। अनुसुईया माता त्यति सजिलो लर्तर स्त्री हुनुहुन्न थियो। उहाँ त साँच्चै नै भगवानका पतिव्रता नारी हुनुहुन्थ्यो, पतित्वलाई धारण गर्नेवाला स्त्री हुनुहुन्थ्यो। त्यही भएर जब भित्र जानुभयो, हत्तपत्त हातमा जल लिनुभयो, सङ्कल्प गर्नुभयो र भन्नुभयो अरे, हे प्रभु, यदि मेरो पतिव्रता धर्म नष्ट भएको छैन भने, मैले पतित्वलाई ग्रहण गरेको रहेछु भने, मैले धारणा गरेको रहेछु भने प्रभु अवश्य पनि यी बाहिर भिक्षारूपी ब्राह्मण मलाई नग्न हेर्न चाहन्छन्, त्यही भएर यी 6-6 महिनाका बालक बनुन् भनेर पानी छर्किदिनु भयो। अब त पतिव्रता धर्मलाई नष्ट नगरेका कारणले गर्दा, पालना गरेका कारणले गर्दा त्यति बेलै 6 महिनाका बालक भए। ल्याएर कोक्रामा सुताउनु भयो। आहा हा, कोकोली नानी लोइ, कति आनन्द हुन्छ अरे, कति आनन्दको क्षण छ, कति आनन्द छ। अब त नभन्दै घरमा ल्याएर आनन्दपूर्वक छोराका रूपमा प्रतिभाषित गराइदिनु भयो। अब 6 महिनाका बालकका अगाडि आमाले पुरा लुगा लाए के भयो र आमाले लुगा नलाए के भयो र?
ती 6 महिनाका बालकका अगाडि आखिरमा आमाले लुगा लगाए पो के भयो, नलगाए पो के भयो र आपत्ति भएन। अब त तिनै छोरा बनाएर खेलाउन लाग्नु भयो। खेलाउने बित्तिकै समयको अन्तराल यिनै तीन भाइ छोराको नाम राखिदिनु भयो। ब्रह्माको नाम चन्द्रमा, अनि विष्णुको नाम दत्तात्रेय, दुर्वासाको नाम शङ्करको नाम दुर्वासा राखिदिनु भयो। ब्रह्माको चन्द्रमा, विष्णुको दत्तात्रेय, शङ्करको दुर्वासा नाम राखिदिनु भयो। कसले? यिनै आज अनुसुईया आमाले जुन अत्रि ऋषिको तपस्या थियो छोरा भनेर मेरा घरमा आइदिनु भनेर ब्रह्मा विष्णु महेश्वर छोरा भनेर आउनुभयो, खेलाउन लाग्नुभयो। उता के भयो? आमाहरूलाई चिन्ता पर्यो, आफ्ना पति फर्केर आएन। एक दिन भयो छैन, दुई दिन भयो छैन, धेरै समय व्यतीत भयो तब पनि पति फर्केर आएन। अब त सुने आफ्ना पतिलाई त अनुसुईया माताले बन्दी बनाएर राखिन अरे। हत्तपत्त तिनै आमाहरू आफ्ना पति खोज्न भनेर आए। आउने बित्तिकै जहाँ ब्रह्मा विष्णु महेश्वरको भेट भएको थियो त्यहीँ आज तिनैजनाको जम्का भेट भयो। तिनैजना जम्का भेट हुने बित्तिकै अब त सबैलाई थाहा भयो आज आफ्ना पत्नी पतिलाई बन्दी बनाएर राखेको छिन् अनुसुईयाले भन्ने कुरा। अब कसरी फर्काएर ल्याउने त भन्ने बित्तिकै गए तिनैजना। गएर आज अनुसुईयालाई गाली गरे, हाम्रा पति बन्दी बनाएर राख्ने वाली बाहिर निस्की भनेर गाली गर्दै थिए। त्यति बेला अनुसुईया माताले आफ्ना तिनै घरभित्रबाट ढोकामा अड्काउनका लागि राखेको आग्लो लिएर आउनुभयो, बाहिर निस्किनु भयो। त्यति बेला अत्रि अनुसुईयाका घरबाट यिनै पार्वती, सावित्री र लक्ष्मी भाग्न लागे। हाम्रा घरमा आएर हामीलाई कसैले अपनाउँछ भने के हामी डराउँछौँ होला त? कोही पनि डराउँदैन। अब त आपत्ति भयो, चिन्ता भयो। अब बिचरा जहाँ जम्का भेट भएको त्यहीँ गए। उता नारदजीले थाहा पाए। आए नारदजी, नारायण नारायण। त्यति बेला आमाहरूले भन्न लागे, के को नारायण नारायण भन, हाम्रा पतिलाई बन्दी बनाएर राखेकी छिन् अनुसुईयाले, कसरी फर्काएर ल्याउने त भन्ने बित्तिकै त त्यति बेला यिनै नारदले भने, आमा माग्न जानु भएन, गयौँ झन्डै कुटेर मारे। के भनेर माग्नुभयो? हाम्रा पति फिर्ता दियो भनेर मागे। राम्रा आमा, अर्काका छोरालाई मेरा पति फिर्ता दियो भन्दा दिन्छन् र आमा? माग्ने पनि तरिका पो हुन्छ त, माग्ने पनि तरिका हुन्छ। कसरी माग्ने त भन्दा अब तपाईँहरू जानुहोस्, गएर ढोका ढकढक पार्नुहोस्, अनि आमाले सोध्नुहुन्छ को हो भनेर। त्यति बेला भन्नु, आमा हामी हजुरका बुहारी हौँ भन्नु। आमाले ढोका खोल्नुहुन्छ अनि भित्र प्रवेश गर्नु। भित्र प्रवेश गर्ने बित्तिकै आमाका गोडामा चिल्लो लगाउनु आएर अनि आमाले जे भन्नु त्यही पुरा गरिदिनुहुन्छ। आए जुन अभिमान थियो पार्वती लक्ष्मी सावित्रीको, त्यसलाई चूर्ण गर्नुपर्ने थियो। आए आउने बित्तिकै अब त ढोका ढकढक पारे। त्यति बेला आमाले सोध्नुभयो को हौ तिमीहरू भनेर सोध्ने बित्तिकै त्यति बेला भन्न लागे, प्रभु हामी हजुरका बुहारी हौँ आमा भन्ने बित्तिकै खुसीले गदगद भएर ढोका खोल्नुभयो। ढोका खोल्ने बित्तिकै अब त भित्र आऊ भनेर लानुभयो। अब त हत्तपत्त सासूका गोडामा चिल्लो लगाउन लागे। आफ्नो त गल्लो लगाइदियोस् है, हाम्रो त गल्लो लगाइदियोस्, हाम्रा बुहारीको लागि है। तर यहाँ भन्नुहुन्छ सासू खुसी बनाइयो भने ताला छिटो पाइन्छ, ताला चाबी। विचार गर्नुहोस् है, सासू खुसी बनाउनु पर्यो। अनि चाहिँ आमा माइत जान्छन् भने जा जा छिटो कटाइछ पठाउनुहुन्छ अरे। सासू रिसाइनु भने, आमा रिसाउनु भने कदाचित माइत पनि जानु पाइँदैन। विचार गर्नुहोस्, ताला चाबी त परै जाओस्। त्यही भएर सासूको गोडामा चिल्लो लाउनुपर्छ जहिले। विचार गर्नु होला, गोडा मोल्नुपर्छ। अब त गए बुहारीहरूभित्र, हतपत चिल्लो लगाए, गोडा मोले, आमा खुसी। आता भन्नु अरे बुहारी हो भन के माग्छौ, म दिन तयार छु भनेको त त्यति बेला हतपत खुसी भएर भने आमा तपाईँले कोक्रामा सुताएका हाम्रा पति फिर्ता दिनु पर्यो भनेको त त्यही 6-6 महिनाका बालक लैजाऊ भनेर दिनुभएछ एक एक ल हेर्नुहोस्। अब के गर्ने? हात जोडे आमाहरूले, ए आमा छोरा भनेर माया गर्नु कि पति भनेर पूजा गर्नु?
त्यही भएर हाम्रा पति जस्ता थिए त्यस्तै बनाइदिन पर्यो भन्ने बित्तिकै त नभन्दै अनुसुईया माताले हातमा जल लिनुभयो। मेरो पतिव्रता धर्म नष्ट भएको छैन भने, मैले पतित्व धर्मलाई पालना गरेको रहेछु भने यी अघि जस्ता थिए त्यस्तै भन्नु परोस् भनेर सङ्कल्प गर्दैन भयो। त्यति बेलै जब सङ्कल्प गर्ने बित्तिकै अघि जस्ता थिए त्यस्तै ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। भक्तवत्सल भगवान के, ब्रह्मादिक महादेव के, सद्गुरुदेव महाराज के। छक्क पर्नुभयो अनुसुईया माता। आज ब्रह्मा विष्णु महेश्वरलाई छोरो बनाएर राख्नु भएको कुरा त्यति बेला थाहा भयो। अब त ब्रह्माका साथमा सावित्री, विष्णु भगवानका साथमा लक्ष्मी अनि शङ्कर भगवानका साथमा पार्वतीका साथमा आफ्ना आफ्ना स्वधाममा प्रस्थान गर्नुभयो। हामीले पनि अभिमान गर्यौँ भने भगवानले कुनै न कुनै रूपद्वारा हाम्रो अभिमानलाई चूर्ण गर्नुहुन्छ सज्जन। त्यही भएर हामीले अभिमानलाई त्याग्नुपर्छ भन्ने कुरालाई श्रवण गराउनु हो। यिनै पावन चरित्र श्रवण गर्ने बित्तिकै तिनै आज पार्वती, सावित्री र लक्ष्मीको अहङ्कारलाई चूर्ण गर्नुभयो। अनि अत्रि भगवानका अत्रि ऋषिका जुन भावना थियो, तपस्या थियो, आज तिनलाई पनि पूर्ण गर्नुभयो भन्ने बित्तिकै विदुरले सोध्नुभयो, प्रभु वैवस्वत मनु र शतरूपाकी कान्छी छोरी दक्ष प्रजापतिले विवाह गरे भन्ने कुरा सुनेको थिएँ। अनि यिनैका घरमा आज जो सती महारानीले आज यज्ञ गर्दै गरेका ठाउँमा प्राण आहुति दिनुभयो भन्ने कुरा सुनेको थिएँ नि प्रभु, यो कुरा के हो, मलाई हजुरले बताइदिनु पर्यो भनेर प्रश्न गर्नुभयो। आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ अनि हामी सती प्रसङ्गलाई श्रवण गर्दै गर्दै कार्यक्रमलाई 3 बजे हामी पूर्ण गर्नेछौँ। आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ। भक्तवत्सल भगवान की।
जय हो।